सत्ता र प्रतिपक्ष दुवैबाट अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने घेरिएका छन्। प्रधानमन्त्रीको खोजी गर्दै प्रतिपक्ष दलहरूले सत्तापक्षमाथि बढाइरहेको दबावले बिहिबारको संसद बैठकमा सभापति रवि लामिछानेको अनुहारमा चिन्ता प्रष्ट देखिन्थ्यो। त्यसमाथि सत्तापक्षका सांसदहरूको असन्तुष्टिले सभापति रवि झनै दबावमा छन्। बिहिबार पनि प्रतिपक्षहरूले प्रधानमन्त्रीको खोजी गर्दै संसदमा नाराबाजीसहित विरोध जनाइरहेका बेला रवि संसद बैठकमा पुगेका थिए। प्रतिपक्षसँग मुस्कुराउँदै बोलिरहेको देखिए पनि उनको अनुहारको चिन्ता र तनाव भन्ने लुक्न सकिरहेको थिएन। तर संसद बाहिर सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिने क्रममा उनले प्रधानमन्त्री बालेन शाह सदनमा आउने दावी गरे। साथै संसदमा भइरहेका गतिविधि र प्रधानमन्त्रीको अनुपस्थितिले आफू दबावमा नरहेको प्रतिक्रिया समेत दिए।
आउनुहुन्छ, थाहा पाइहाल्नुहुन्छ, त्यो थाहा पाएको कुरा किन सोध्नुहुन्छ? जुन चिज तपाईँले थाहा पाइसक्नु भएको छ, देखिरहनु भएको छ, आइहाल्नुहुन्छ नि।
सभापतिज्यू, हजुर त दुई दुई पटक गृहमन्त्री भइसकेको मान्छे, हजुरमाथि दबाब अलिकति बढेको हो प्रधानमन्त्री संसदमा नआउँदा फेरि?
हजुर, छैन, म त्यस्तो दबाब सृजना दबाबमा बस्ने मान्छे पनि होइन। मलाई त्यस्तो दबाब कुनै पनि कुराको दबाब छैन। कहिलेकाहीँ कुनै पनि प्रक्रियाहरू हुँदै जाने कुराहरू हुन्छन्, अभ्यासहरू हुँदै जाने कुराहरू हुन्छन्। काम महत्त्वपूर्ण हो, रिजल्ट कुरा हो।
विगतमा रास्वपा प्रतिपक्षमा हुँदा गरेका विरोधका शैली र संसदीय अभ्यासले बालेनलाई त छुने कुरा नै भएन। दुई दुई पटक सभामुख डीपी अर्यालले भेट गर्दा समेत संसद नआएका बालेनको भारी पनि रविले बोक्नु परेको छ भने विगतमा आफ्नै पार्टीले संसदमा गरेको अवरोधको शैली अहिले रविलाई नै भारी परिरहेको छ। रविका विश्वासपात्र र उनकै बुई चढेर सभामुखको कुर्सीमा पुगेका डोलप्रसाद डीपी अर्याललाई समेत विवादमा तान्ने काम बालेनले गरिरहेका छन्। अहिले प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराउन सभामुखले नसकेको भन्दै आलोचना भइरहेको छ भने पार्टीको छाया सभामुखमा देखिएको आरोप समेत लागिरहेको छ। प्रधानमन्त्री बालेन संसदप्रति जवाबदेही नहुँदा र रविसँगको छलफल बिना नै बालेनले काम थाल्दा त्यसको जवाब पनि रविले नै दिनुपर्ने भएको छ। प्रधानमन्त्री बालेनका हरेक गतिविधिले पछिल्लो समय रास्वपा र रविलाई हायल कायल पारिरहेका छन्। सुकुम्बासी बस्तीमा डोजर चल्दा छाती थाप्नुपर्नेदेखि प्रधान न्यायाधीश सिफारिस गर्दा गर्दन थाप्नुपर्ने सम्मको अवस्था रविमाथि आइपरेको छ। सरकारको कार्यशैलीप्रति प्रतिपक्ष दलहरू मात्रै होइन, रास्वपाका सांसदहरू नै असन्तुष्ट छन्। उनीहरूलाई थुमथुमाउने काम पनि रविले नै गर्नु परेको छ। सार्वजनिक कार्यक्रममा सरकारका कामको खुलेर बचाउ गर्न र रवि वा बालेनको मान्छे भनेर नहिँड्न भनिए पनि रविको दिनको सुरुवात नै असन्तुष्ट सांसदका स्वरहरूलाई मत्थर पार्नमै बित्छ। रवि अहिले बुढानीलकण्ठ स्थित नयाँ घरमा बिहानको समयमा आफ्नै सांसदहरूसँग छलफलमा केन्द्रित हुन्छन्। यो कुनै नयाँ योजना वा सरकार सञ्चालनको नभई पार्टीको सङ्गठन विस्तारका विषयमा हो। आफ्नै सरकारको कार्यशैलीलाई लिएर असन्तुष्ट सांसदहरूलाई आश्वासन दिने र आक्रोशलाई साम्य पार्न मात्रै हो। यो नयाँ दलमा पुरानै दलहरूको सिको पनि हो। पुराना दलहरूमा यो प्रवृत्ति हाबी थियो। अहिले तिनै रविले पार्टीका सांसदहरूसँग शुक्रबार सामूहिक छलफल समेत गरेका छन्। विपक्ष दलहरूले संसदमा प्रधानमन्त्री उपस्थित हुनुपर्ने अडानसहित निरन्तर बैठक अवरोध गरिरहेको र आफ्नै सांसद समेत असन्तुष्ट भएका बेला उनले छलफल गरेका हुन्।
पार्टी सभापतिले पार्टी, संसद, सरकारको समन्वयमा के भइरहेको छ, आसन्न महाधिवेशनमा देखा परेका समस्याहरू के हुन्, सांसदहरूले आफूले भोगिरहेको समस्या के हो, सरकारको काम गराइमा कस्तो तारतम्य हुनुपर्छ, स्वयं सांसदले प्रभावकारी रूपमा आफूले कसरी व्यक्तित्व निर्माण गर्दै जनताका कुराहरू संसद र सरकारसँग पुर्याउने र सरकारलाई पनि आफ्ना जनताको कामलाई चुस्त, दुरुस्त र परिणाममुखी ल्याउने भन्ने सबै कोणबाट आफ्ना कुरा राख्न दिनुभएको छ।
रास्वपा महाधिवेशनको सङ्घारमा रहेका बेला रवि न त अहिले बालेनसँग भिड्न सक्ने अवस्थामा छन्, न त असन्तुष्ट स्वरहरूलाई साथ दिएर सरकारलाई चेतावनी दिने अवस्थामा छन्। पार्टी स्थापना र विभिन्न समूह तथा दलसँगको एकतापछि हुन लागेको महाधिवेशनलाई पुनः आफ्नै नेतृत्वमा जाने गरी सहमति गराउने योजनामा रवि छन्। त्यति मात्र होइन, सहकारी ठगी प्रकरणमा सभापति रवि जोडिएको र सहकारीको समस्या समाधानका लागि सरकारले बचतकर्ताको रकम फिर्ता गरिरहेको छ। त्यसकारण पनि रविले सरकारको कार्यशैली सहनुको विकल्प छैन।
अहिलेसम्म जे छ यो पार्टी फुट्छ, रवि एउटा हो, बालेन अर्को हो, व्यक्तिको रूपमा अर्को हो।
त्यसो भएन।
होइन, महाधिवेशनमा दुईवटा होइन, तिनवटा चारवटा पनि हुनसक्छ, तिनवटा चारवटा पनि हुनसक्छ। किनभने जो कोही पनि त उम्मेदवार त बन्न सक्छ, नबन भन्ने कुरा पनि भएन, होइन सहमतिमा जाउँ भनेर सम्झाउने कुराहरू, तर म सम्झिन्न भन्ने भने त उसले फाइट गर्न पाउँछ। त्यो स्वतन्त्र एउटा व्यक्तिको रूपमा छ। अब भूपदेवजीले पनि म सभापति भन्नु नपाउने भन्ने कुरा भएन।
तर अब कसलाई सभापति बनाउने भन्ने चाहिँ जो महाधिवेशनको प्रतिनिधि भएर आउँछ उनीहरूले भोट हाल्ने उसले बनाउने हो।
पुराना राजनीतिक दलहरूमा जादुमय अङ्क भन्दै सत्तामा पुग्ने नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड जस्तै अहिलेका राजनीतिका चतुर खेलाडीका रूपमा रविको चर्चा हुने गरेको छ। यससँगै वैकल्पिक शक्तिको नेतृत्व गरिरहेका रवि लामिछाने अहिले अवसर र चुनौतीको सँगसँगै सामना गरिरहेका छन्। पार्टीभित्रको बढ्दो असन्तुष्टि, सत्ता सञ्चालनका जटिलता र संसदमा विपक्षको घेराबन्दीले रवि लामिछानेको राजनैतिक परीक्षा सुरु भएको छ। नयाँ राजनैतिक शक्तिको मसियाका रूपमा उदाएका लामिछानेका लागि आफ्ना कदमहरूलाई जनताको अपेक्षा अनुसार प्रमाणित गर्नुपर्ने चुनौती छ। यदि उनले आफ्नै सांसदहरूको आक्रोशलाई व्यवस्थापन गर्दै कार्यपालिकाको जवाबदेहिता सुनिश्चित गर्न सकेनन् भने उनको लोकप्रियताको ग्राफ ओह्रालो लाग्ने निश्चित देखिन्छ। अब यो अवस्थाबाट रवि कसरी बाहिर निस्कन्छन् र आफ्नो राजनैतिक कौशलतालाई कसरी प्रभावकारी रूपमा देखाउँछन् त्यो भने समयले नै बताउनेछ।